कृष्णजीको अपरम्पार चाहिँ यो योगदान छ कृषिमा। यहाँ चाहिँ अहिले उहाँले चाहिँ बजारमा जुन जुन चिजहरूको धेरै डिमान्ड छ, माग छ, त्यो कुरालाई चाहिँ उहाँले ट्याक्क हेरेर बजारको माग अनुसार, उपभोक्ताको माग अनुसार चाहिँ उहाँले खेती गरिराख्नु भएको छ। यति बेला यो चाहिँ तरकारी खाने मटर यहाँ फलिरहेको छ, यहाँनिर चाहिँ लगाउनु भएको छ उहाँले। यो मटर कति कति जग्गामा लगाउनु भएको छ कृष्णजी?
यो 1 कट्ठा जति छ।
1 कट्ठा जति छ है। भनेपछि यो मलाई लाग्छ यो फलाई हेर्दाखेरि त यसले 2 कट्ठाको चाहिँ आम्दानी देला जस्तो छ त। जग्गा आधा कट्ठा भए पनि उत्पादन चाहिँ 2 कट्ठाको देला जस्तो छ होइन?
2 कट्ठा।
कसरी लगाउनु भयो यो?
यो चाहिँ हुने त अब त्यही मकै लगाए जस्तै हो, अनि त्यो डेङ डेङमा लगाएको हो।
ड्याङ ड्याङ लगाउनु भयो अनि थाक्रा दिनुभएको छ होइन?
थाक्रा दिएछ।
ए, अनि यो बिक्छ होइन मजाले बजारमा?
यो बजारमा मजाले बिक्छ, यो 100 रुपियाँ किलो गइराखेछ।
100 रुपियाँ किलो गइरहेछ।
हजुर,
ए, अनि यो आलु पनि हो तपाईँको
आलु नै हो।
यो?
आलु
ए, अनि कति छ आलु, कतिमा लगाउनु भएको छ?
यो लगाएको छ 3 कट्ठा।
3 कट्ठा हो। अनि कुन जातको लगाउनु भएको छ?
यो आलु प्लास्टिक आलु,
प्लास्टिक भन्ने हो? ए, इन्डियन जात हो,
इन्डियन नै, नेपाली नै हो।
नेपाली जात हो?
प्लास्टिक हो, यो जात हो, गोलो हुन्छ,
कस्तो गोलो हुन्छ? ए, राम्रो छ खानालाई?
खानालाई राम्रो छ।
ए ल, कृष्णजीले उतातिर तपाईँको प्याजको नर्सरी पनि देखायौँ हामीले तपाईँहरूलाई, त्यसरी उहाँको मकै खेती पनि देखायौँ, जुन अहिले हिउँदे मकैको रूपमा चाहिँ उहाँले चाहिँ प्रति कट्ठा 3 क्विन्टल क्रस गर्ने चाहिँ देखिन्छ। र साथसाथै उहाँको चाहिँ यो मटर जुन कोसाको रूपमा चाहिँ खाने तरकारी पनि देखायौँ। र कृषिमा उहाँले चाहिँ थुप्रै खालका चाहिँ अभ्यासहरू चाहिँ गर्नुभएको छ। थोरै जमिनबाट चाहिँ आफ्नो 5-6 जनाको परिवार चाहिँ मजाले पाल्नु भएको छ। वर्षमा यही 8 कट्ठा जमिनबाट चाहिँ उहाँले 4-5 लाखको कारोबार गर्नुहुन्छ, खुसी हुनुहुन्छ होइन?
हजुर, म खुसी नै छु।
अनि बेच्नको लागि केही समस्या छ कि छैन? यता हेरिदिनु
नाइ, छैन, समस्या छैन। अब बजार यता हाट बजार लागिरहेको छ, अनि धेर जसो मैले गाउँ गाउँमा डुलाएर म बेच्छु।
है।
म बजारभन्दा गाउँमै बिक्छ मेरो, नगद नगद पैसा आउँछ, उधारो हुँदैन।
नगद बिक्छ आउँछ। ल, अरू खेती गर्ने मान्छेहरूलाई जो चाहिँ अब कृषि गरेर केही पनि छैन होइन, अब हामी कृषि गर्नुभन्दा बरु विदेशतिर जान्छौँ भनेर युवाहरू पनि लागिराख्नु छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उसलाई त मैले भनिरहेको छु, त्यहाँ विदेश जानुभन्दा त यहाँ खेती कृषि गर्नुहोस्, यहाँ बहुत फाइदा छ। जस्तै कि आफ्नो धेरै नै 5 कट्ठा यो सब्जी खेती गर्ने हो भने मजाले बिकिन्छ भने
5 कट्ठाबाटै पनि?
5 कट्ठाबाट प्रशस्त हुन्छ।
ए,
त्यतिले यो सब्जी गर्ने खेती मजाले बिकिन्छ। जस्तै कि अब तपाईँको 5 कट्ठामा अहिले भनौँ कि तपाईँको करेला भइगयो, लौका भइगयो, फर्सी भइगयो, अनि तपाईँको यो काँक्रा भइगयो, यस्तो यस्तो रोप्ने हो भने यहाँदेखि वैशाखसम्म मजाले पैसा कमाइन्छ। त्यति बेला।
भनेपछि नगदे बाली जुन चाहिँ जुन जुन चिजबाट नगद आर्जन हुन्छ, धेरै पनि फल्ने, बजारमा धेरै माग हुन्छ, त्यही कुरालाई चाहिँ हामीले खेती गर्नु पर्यो, त्यही भन्न चाहनुहुन्छ।
हजुर हजुर, त्यही गर्नुपर्छ हो।
कोही पनि विदेश जानु परेन, यदि जग्गा जमिन छ मेहनत गर्नु पर्यो र बजारमा जे चिज छ, उपभोक्ताले जे चिज मागेछन् त्यही कुरा चाहिँ खेती गर्नु पर्यो।
परेन परेन, मेहनत गर्नु पऱ्यो, त्यही गर्नु पऱ्यो।
त्यही भएर तपाईँले पनि यहाँ चाहिँ अब त्यो पहिला गहुँ मसुरो त्यही लगाउने जमिन छोडेर
गहुँ मसरो आँटो छोडेर अब मैले यता मकैतिर लागेँ, अनि यो सागसब्जीतिर लाग्यो, यो केराउ मटर कोसातिर नगर्ने हो त्यो नर्सरी।
सागसब्जीतिर मटर कोसातिर लाग्नु भएको छ होइन, प्याज नगदी चिज नर्सरीको लाग्नु भएको छ होइन, आलु खेती गर्नुभएको छ, यो आलु निकालेर फेरि अरू लगाउने होला होइन,
अब यो प्याज लाग्छ।
प्याज लाग्छ है। ए ल, अब कृष्णजीले जुन जसरी गर्नुभएको छ अरूले पनि त्यसरी चाहिँ खेती गरेर अगाडि बढ्न सक्नुहुन्छ र कृष्णजी एउटा नमुना हुनुहुन्छ। अब उहाँ अहिले तरकारी बेच्न यता गाउँतिर जाँदै हुनुहुन्छ। अहिले हामीले उहाँको समय धेरै हामी नलिउँ र उहाँले हामीलाई समय दिनुभएको छ।
हजुर हजुर
उहाँको पौरखलाई हामी सधैँ सम्मान गरौँ। यहाँहरूले यो भिडियो हेरेर चाहिँ उहाँहरूको सम्मान स्वरूप चाहिँ एउटा लाइक कमेन्ट गरिदिनु होला र हामी फेरि पनि उहाँहरूलाई यस्तै राम्रो काम गर्न उत्प्रेरणा जगाउँदै अगाडि बढ्नुहोस्। हामीले गर्नुपर्ने ठाउँमा हामीले गरौँला। विगतमा पनि केही सानो सानो सहयोगहरू चाहिँ कृषि शाखाले यहाँलाई उपलब्ध गराएकै थियो होइन, मेसिन औजारहरू, सानो सानो कुराहरू, तालिमहरू। अब साना किसानबाट त यहाँहरूले भर्मन सर्मन पनि पाउनु भएको छ होइन, थुप्रै कुराहरू चाहिँ पाउनु भएको छ, ऋण पाउनु भएको छ।
हजुर, पाएछ,
त्यसले गर्दा चाहिँ गर्ने किसानहरूको लागि नगरपालिकाले पनि र साना किसानहरूले पनि राम्रै साथ दिएको छ भन्दै हामी बिदा हुन चाहन्छौँ।
ऋण पाएछ।
जय किसान, जय अन्नदाता, जय मधुबन।
नमस्ते।
नमस्ते, धन्यवाद।